आदिकवि भानुभक्त आचार्यको 201औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली भाषाका आदिकवि भानुभक्तको जन्मजयन्तीका अवसरमा शुक्रबार प्रभात फेरी, गोष्ठी, सम्मान लगायतका विविध कार्यक्रम गरिएका छन्। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुँदी रम्घामा जन्मनुभएका भानुभक्तको सम्झनामा राजधानी काठमाडौँ लगायत मुलुकभर विविध कार्यक्रम गरिएका हुन्। भानु प्रतिष्ठान काठमाडौँले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थी र साहित्य अनुरागीहरू सहभागी भएका छन्। प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायत विशिष्ट व्यक्तिहरू सहभागी हुनुभयो। प्रधानमन्त्री ओलीले आदिकवि भानुभक्तले नेपाली भाषा र साहित्य मार्फत समाज सेवा र नेपालको एकीकरणमा ठूलो योगदान गरेको उल्लेख गर्दै नेपाललाई अनेक ढङ्गले एकताबद्ध बनाउने सवालमा उहाँबाट सबैले प्रेरणा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले भानुभक्तको शैली प्रवृत्तिको महत्त्व अहिले पनि उत्तिकै रहेको भन्दै सबैले उहाँको योगदानको कदर गर्दै उहाँको शैली र भावनालाई पछ्याउनु पर्ने आवश्यकता औल्याउनुभयो।
उहाँका योगदानहरू असाधारण छन् र कालजयी छन्। उहाँका योगदानहरू कसैले बिर्सन नसक्ने र बिर्साउन नसक्ने रहेका छन्। उहाँले मानिसहरूमा साहित्यिक आन्दोलन मार्फत समाज सुधारको पनि एउटा अभियान लानुभएको थियो। उहाँका ग्रन्थहरू उहाँबाट हामी सबैले प्रेरणा लिनुपर्छ र नेपाल राष्ट्र यसलाई अनेक ढङ्गले एकताबद्ध बनाउने यसमा योगदान गर्नुपर्छ। आउँदो पिँढीले हामीले भानुभक्तलाई कति सम्झन सक्छौँ, कति पछ्याउन सक्छौँ, त्यस भावनालाई कति पछ्याउन सक्छौँ, महत्त्वपूर्ण कुरा त्यो हो।
प्रधानमन्त्री ओलीले भानु प्रतिष्ठानको कार्यालयका लागि आवश्यक स्थान र सञ्चालनको व्यवस्थाका सम्बन्धमा सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
भानुभक्तीय शैली र भानुभक्तीय प्रवृत्ति यी हरेक कुराको आफ्नै आफ्नै महत्त्व छ। यसलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले उठाउनुभएका केही मागहरू यसको कार्यालय सम्बन्धी, यसको सञ्चालन व्यवस्था सम्बन्धी उठाउनु भएको कुरामा मेरो ध्यान गएको छ। हामी मन्त्री परिषदबाट यस सम्बन्धमा निर्णय गर्ने र सरकारले के गर्न सक्छ त्यसलाई निर्णयद्वारा अगाडि बढाउने ती कामहरू गर्नेछौँ। यसमा ध्यान आकर्षण भएको छ।
कार्यक्रममा साहित्यकार ताना शर्मा लगायतका साहित्यकारहरूलाई नेपाली भाषा र साहित्यमा योगदान पुर्याए बापत सम्मान गरिएको थियो। नेपाली भाषा र साहित्यको विकासमा उल्लेखनीय योगदान गरेका भानुभक्तलाई सरकारले राष्ट्रिय विभूति घोषणा गरेको छ। भानुभक्तको जन्मदिनलाई भारतको सिक्किम र दार्जिलिङका नेपाली भाषी वर्षेनी उत्सवका रूपमा मनाउने गर्दछन्। त्यसैगरी भारत बाहेक अन्य देशमा रहेका नेपालीले आदिकवि भानुभक्तले नेपाली भाषा र साहित्यमा पुर्याएको योगदानको सम्झनामा भानु जयन्ती मनाउने गर्दछन्। भानुभक्तको भक्तमाला, वधु शिक्षा, प्रश्नोत्तर, रामगीता लगायतका कृति चर्चित छन्।